नमस्कार। ल, आफ्नो डिम्याट खातामा पैसा ठिक्क पार्ने बेला फेरि आएको छ है, किनभने नेपालको प्राथमिक शेयर बजारमा भन्नुपर्दा एउटा ठूलै हलचल मचिएको छ। आज हामी लगानीका लागि तयार भएका यिनै नयाँ अवसरहरू के के हुन् त भनेर विस्तृतमा हेर्नेछौँ।
कुरा के हो भने नेपाल धितोपत्र बोर्डले भर्खरै एकैचोटि चारवटा फरक फरक कम्पनीलाई सेयर जारी गर्न अनुमति दिएको छ। अब यसले लगानीकर्ताहरूका लागि बजारमा नयाँ अवसरको ढोका नै खोलेको छ, होइन त?
अझ प्रष्टसँग भन्दा तीनवटा कम्पनीले चाहिँ आफ्नो आइपिओ, मतलब पहिलो पटक सेयर जारी गर्दैछन्, अनि एउटा कम्पनीले चाहिँ एफपिओ अर्थात् थप सेयर जारी गर्ने अनुमति पाएको छ। ल त, अब ढिला नगरी यी अवसरहरू के के हुन् एक एक गरेर केलाउँ।
ल सुरु गरौँ ती तीनवटा आइपिओहरूबाट, मतलब ती कम्पनीहरू जसले पहिलो पटक सर्वसाधारणका लागि आफ्नो सेयर ल्याउँदैछन्।
यहाँ हेर्नुहोस् त, तीनवटा कम्पनीहरू छन्। दुईवटा त हाइड्रोपावर सेक्टरकै परे, सोलु र भुजुङ हाइड्रोपावर, अनि एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्क, साल्पा विकास ब्याङ्क। अब यी तीनवटैको सेयर निष्कासन गर्ने प्रक्रियामा अलिअलि फरक छ। आउनुहोस् अब त्यही कुरालाई एक एक गरी बुझौँ।
सबैभन्दा पहिला कुरा गरौँ सोलो हाइड्रोपावर कम्पनी लिमिटेडको। हेर्नुहोस्, यसले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि त बिक्री गरिसक्यो। अबको पालो भनेको आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि हो। उनीहरूलाई बिक्री गरिसकेपछि यो सिधै सर्वसाधारणका लागि खुल्नेछ। भनेपछि के बुझ्न सकिन्छ भने यी तीनवटा मध्ये सायद सबैभन्दा छिटो आउने आइपिओ यही नै हुन सक्छ।
अब दोस्रोमा छ साल्पा विकास ब्याङ्क लिमिटेड। यो डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनी हो र यसले पनि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ। यसको प्रक्रिया पनि उस्तै उस्तै हो। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि र त्यसपछि मात्रै आम सर्वसाधारणको लागि सेयर खुल्ला हुनेछ।
र तेस्रो आइपिओ हो भुजुङ हाइड्रोपावर कम्पनी लिमिटेडको। यो चाहिँ लमजुङ जिल्लाको हाइड्रोपावर हो। यसको पनि त्यही हो, पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि अनि बल्ल दोस्रो चरणमा आम सर्वसाधारणको लागि बाटो खुल्नेछ।
ल, तीनवटा आइपिओको कुरा त भयो, तर जुन चौथो अवसर छ नि, त्यो चाहिँ अलि फरक र एकदमै विशेष छ। यो हो एफपिओ, जसले बजारमा अहिले निकै चर्चा पाइरहेको छ। आउनुहोस् यसमा ध्यान दिउँ। र यो विशेष अवसर ल्याउँदैछ विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले। यो माइक्रोफाइनान्स सेक्टरको एउटा राम्रै स्थापित कम्पनी हो जसले एफपिओ जारी गर्न लागेको हो।
अब यो एफपिओ किन यति विशेष छ त? यहाँ हेर्नुहोस् त, कुरा एकदमै प्रष्ट छ। विजय लघुवित्तले आफ्नो एफपिओ अंकित मूल्य अर्थात् प्रति कित्ता रु 100मै जारी गर्दैछ, तर दोस्रो बजारमा यसको अहिलेको भाव कति छ? रु 784। हो, यही मूल्यको जुन ठूलो अन्तर छ नि, यही नै यसको मुख्य आकर्षण हो।
अब यो मूल्यको अन्तरले के संकेत गर्छ त? सोच्नुहोस् त, जसको भाग्यमा यो एफपिओ पर्छ उसले पहिलो दिनको कारोबारबाटै लगभग 700% सम्मको नाफा कमाउन सक्ने सम्भावना देखिन्छ। यो त साँच्चीकै एउटा असाधारण अवसर हो।
यसलाई अझै सजिलो भाषामा भन्दा 10 किता एफपिओ हात पार्ने लगानीकर्ताले पहिलो कारोबारबाटै सजिलैसँग लगभग 7,000 रुपियाँसम्मको नाफा कमाउन सक्ने एकदमै बलियो सम्भावना छ। त्यसैले यो एफपिओ भर्न त छुटाउनै नहुने देखिन्छ।
ल, यति धेरै अवसरहरूको बारेमा त थाहा पाइयो, तर अब सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ, यी अवसरहरूका लागि तयार चाहिँ कसरी हुने त?
हो, यो प्रश्न अहिले सबैको मनमा होला हैन? अवसरहरू त छन्, तर ती अवसरलाई समात्न अब के गर्ने, के कस्ता कदम चाल्नुपर्छ?
यसको लागि तयारी एकदमै सरल छ, धेरै गाह्रो छैन। पहिलो काम, आफ्नो डिम्याट खातामा पैसाको व्यवस्था गरिहाल्ने। दोस्रो, कम्पनीहरूले कहिले निष्कासन खोल्छन् भनेर आधिकारिक घोषणाहरूमा एकदमै चनाखो भएर बस्ने। र तेस्रो, निष्कासन खुल्ने बित्तिकै समयमै आवेदन दिनका लागि तयार रहने।
ल त, यी चारवटा अवसरहरू, तीनवटा आइपिओ र एउटा एकदमै आकर्षक एफपिओ अहिले हाम्रो सामुन्ने छन्। अब विचार गर्नुपर्ने कुरा के हो भने आफ्नो लगानी रणनीति अनुसार कुन चाहिँ अवसर सबैभन्दा उपयुक्त होला। यो विषयमा सोच्दै गर्नुहोला। हामी फेरि छिटै यस्तै नयाँ विश्लेषण लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई नमस्कार।